आइपुगेका छौँ। हामी यहाँ देख्न सक्छौँ, हामीले आज बुद्धको नाममा, देशको नाममा हामीले चाहिँ world record Guinness book of record राख्ने कार्य भइरहेको छ। अहिले हामी यहाँ आइरहेका छौँ। यहाँ विभिन्न विधाबाट भोलिन्टियर साथीहरू हुँदै हुनुहुन्छ, तर यो हाम्रो 11 बजेदेखिको कार्यक्रम हो। धेरैभन्दा धेरै साथीहरूले सेयर गरिदिनु होला र धेरैजनाभन्दा धेरैजना उपस्थित हुनुहोला भन्ने म अनुरोध गर्दछु। हामीले गरेको सेयर, तपाईँले गरेको सेयर देशको नाममा र राष्ट्रको नाममा हुनेछ। विभिन्न निकाय सुरक्षाकर्मीहरू हुनुहुन्छ। कार्यक्रम भव्य रूपमा हुँदैछ। भव्य रूपमा हुने कार्यक्रम यहाँ तयारी हुँदैछ र विभिन्न राष्ट्र सेवकहरू देशको झन्डा बोकेर, नेपालको झन्डा बोकेर उहाँहरू लागिरहनु भएको छ। लगभग आज हामी 1 लाखभन्दा बेसी मान्छेहरू जम्मा भएर चाहिँ हामी बुद्धको नाममा र नेपालको नाममा, देशको नाममा चाहिँ हामी वर्ल्ड रेकर्ड राख्नेछौँ, विश्व रेकर्ड, विश्व कीर्तिमान गर्नेछौँ। र म फेरि साथीहरूलाई भन्छु, यो देशको लागि र हाम्रो लागि धेरैभन्दा धेरै साथीहरूले सेयर गरिदिनु होला। म यही विनम्र अनुरोध गर्न चाहन्छु, किनकि यो भनेको देशको गौरवको कुरा हो। व्यक्तिले त विश्व record Guinness book of record राख्न सफल भएका थिए भने यो देशले राख्दैछ, यो हाम्रो नेपालीले राख्दैछ, तपाईँ हामीले राख्दैछौँ। त्यसको लागि पनि धेरैभन्दा धेरै साथीहरूले सेयर गरिदिनु होला। अहिले विभिन्न तयारी भइरहेको छ, विभिन्न हिसाबबाट व्यक्तित्वहरू आउनु भएको छ, आउने क्रम छ। 11 बजेबाट हामीले गेटबाट पास दिनेछौँ। अहिले हामी यो टुँडिखेल पुरै झमक्क नेपालको झन्डै झन्डाले ढकमक्क भइरहेको छ। विभिन्न सुरक्षा निकायका सुरक्षाकर्मीहरूलाई हामीले यहाँ देख्न सक्छौँ। यहाँ चाहिँ नेपाल प्रहरी, नेपाली सेना, त्यसपछि गएर सशस्त्र प्रहरीको पनि ठुलो सङ्ख्यामा चाहिँ उपस्थिति छ। लगभग चाहिँ बीसौँ हजारको सङ्ख्यामा चाहिँ सुरक्षाकर्मी उपस्थिति हुने यो कार्यक्रममा हाम्रा देशका सम्माननीय प्रधानमन्त्रीज्यूले यो कार्यक्रम उद्घाटन गर्नेछ। यो हाम्रो गौरव, देशको गौरव र हामी सबै नेपालीको गौरव। यो कार्यक्रम हामीले सफल पार्नुपर्छ। तपाईँहरू पनि आउनुहोला भन्दै यो भन्दा अगाडि 47,664 जना भारतले चाहिँ यो रेकर्ड राख्न सफल भएको छ कि सबैभन्दा बेसी मान्छे उतारेर उहाँहरूले रेकर्ड राख्न सकेको छ, राख्नुभएको छ भने हामीले त्योभन्दा बेसी चाहिँ माने 1 लाख मान्छे जम्मा गऱ्यौँ भनेदेखि हामीले त्यो रेकर्ड तोड्न सक्छौँ। 50,000 मात्रै गऱ्यौँ भने पनि हामीले रेकर्ड तोड्न सक्छौँ। विभिन्न स्कुल कलेजबाट विद्यार्थी भाइ बहिनीहरू भोलिन्टियर रूपमा चाहिँ अगाडि बढिरहनु भएको छ। यहाँ कार्यक्रम चलिरहेको छ। म दिनभरि नै तपाईँहरूलाई प्रत्यक्ष प्रसारण गरेर यो लाइभद्वारा चाहिँ म काम गर्ने नै छु। धेरै धेरै यहाँ विशिष्ट व्यक्तित्वको लागि सुरक्षाकर्मीहरूको पनि बाक्लो उपस्थिति छ। म यति भन्न चाहन्छु, पहिले धेरैभन्दा धेरै सेयर गरिदिनु होला, धेरैभन्दा धेरै जनाहरूले हेर्न पाउन्। देशको गौरव, तपाईँ हाम्रो गौरव, नेपालीको गौरव, नेपालीको शान, शान्तिका दूत भगवान गौतम बुद्धको देश हाम्रो। हामीले यो कार्यक्रम किन गर्दैछौँ त भन्दा बुद्धको नाउँ विश्वले चिनोस्। आज पनि धेरै विश्वविद्यालयमा बुद्ध बढी इन्डिया भारत भनेर पढि नै आइएको छ। त्यसलाई चिर्नको लागि पनि हामी यो कार्यक्रम गरिरहेका छौँ र हामी यो कार्यक्रममा लागिरहेका छौँ। यो कार्यक्रमको मलाई सल्लाहकारमा नियुक्ति गर्नुभएको थियो र मलाई यो सल्लाहकारमा राख्नुभएको थियो र मैले पनि केही साथीहरूलाई सल्लाह सुझाव दिँदै म यो कार्यक्रममा अगाडि नै बढिरहेको छु। यो मेरो कार्यक्रम, हाम्रो कार्यक्रम अनि तपाईँहरूको कार्यक्रम र यो देशको कार्यक्रम हो। त्यसैले म साथीहरूलाई भन्छु, तपाईँहरू पनि आइदिनु होला। तपाईँहरू पनि यो पुण्य कर्ममा, यो बुद्धको कर्ममा, यो पनि एउटा भगवान्ले हामीले सप्ताह लगाए जस्तै, नभा लगाए जस्तै यो पनि एउटा शुभ साइत हो। यो पनि एउटा देशले गर्ने एउटा शुभ साइत हो। बुद्धको नाममा गरिने यो कुरालाई तपाईँहरू पनि अगाडि आउनुहोस्, अगाडि बढ्नुहोस् भन्न चाहन्छु। हामीले मसनेरी आइरहेका छौँ। यहाँ देख्न सक्नुहुनेछ पुरै सुरक्षाकर्मीहरूको बाक्लो उपस्थितिमा टोली छ। यहाँ विभिन्न सशस्त्र प्रहरी, आर्मी, त्यसपछि गएर यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ विशिष्ट व्यक्तित्वहरूका लागि यहाँ कुर्सीको व्यवस्था पनि छ। र आज कलाकारहरू राजेश हमाल, त्यसपछि गएर निखिल उप्रेती, त्यसपछि विभिन्न कलाकारका क्षेत्रमा र हाम्रा राष्ट्रका उसको क्षेत्रमा पनि धेरै व्यक्तित्वहरू आउँदै हुनुहुन्छ। मदन कृष्ण हरिवंश, धुर्मु सुन्तोली लगायत सबै धेरैजनाहरू आउँदै हुनुहुन्छ। हजुर सर, हाम्रो ब्यानर यसरी अगाडि छ। यहाँ यो चाहिँ ऊ गर्दै हुनुहुन्छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ विशिष्ट व्यक्तिहरू यहाँ यो कार्यक्रम आज हुँदैछ 11 बजेदेखि 2 बजेसम्म। तपाईँहरू काठमाडौँ हुन्छ भने आइहाल्नुहोस्, तपाईँहरू यो कार्यक्रममा समावेश हुनुहोस्। गेमले पाउनुहुन्छ, गेम तपाईँहरूको लागि भनेर राखिएको छ। हामीले ब्रेक गरौँ जुन भारतमा गरेको जुन ब्रेकलाई त्यो गरी जुन राखेको छ त्यसलाई हामीले आज ब्रेक गरौँ र हामी सबै बुद्धका अहिंसा, करुणा, दया, माया, प्रेम जस्ता कुराहरूलाई चाहिँ हामी अँगालौँ भन्दै म यो फेसबुक लाइभबाट बिदा हुन चाहन्छु। र मेरो फेसबुक लाइभ धेरैभन्दा धेरै साथीहरूले सेयर गरिदिनु होला र दिनभरि नै म प्राय फेसबुक लाइभमा आइ नै रहनेछु। हस्त, धन्यवाद।